पुरानो जमानाका केटीहरू सही कि आजभोलिका आधुनिक केटीहरू सही? कसैले कमेन्टमा सोध्नु भएको थियो। तपाईलाई कस्तो विचार लाग्छ, पहिलेका केटीहरू सही कि आजभोलिका आधुनिक केटीहरू सही, यस विषयमा भिडियो बनाउनुहोस् न भन्नुभएको थियो। आज त्यो विषयमा कुरा गरौँ है त। नमस्कार, म यौन साहित्य लेखक, कामजिज्ञासु लेखक, श्रृङ्गारिक लेखक, स्त्री पुरुषका सम्बन्धका बारेमा खुलेर लेख्ने गर्छु। तितो त लाग्ला तर सत्य कुरा बोल्ने गर्छु। कसैलाई यी कुराहरू नरमाइलो लाग्छ, नराम्रो लाग्छ, त्यो ठिकै छ, हामीले माइन्ड गरिन्न। यो च्यानललाई सब्सक्राइब नगरेको भए पहिले त्यहाँ सब्सक्राइब गरिदिइहाल्नुहोस्, अनि अर्को च्यानल पनि खोलेकी छु, त्यो च्यानललाई पनि सपोर्ट गरिदिनुहोस् भन्न चाहेँ। यति बेला रातिको 9 बज्दैछ सायद, खानासाना खाएर एउटा भिडियो बनाऊ भनेर भिडियो बनाउँदैछु। अनि आजको भिडियोतर्फ लागौँ है त हामी। कुरा के थियो भने पहिलो पहिलो जमानाका केटीहरू सही कि आजभोलिका यी आधुनिक केटीहरू सही, के लाग्छ भनेर सोध्नु भएको छ कसैले। यो विषयमा आज कुरा छ, भिडियोलाई सुरु गरौँ। पहिलो कुरा त तपाईँले कस्तो खालको केटीलाई सही भन्नुहुन्छ अनि कस्तो खालको केटीलाई गलत भन्नुहुन्छ त्यो कुरा बुझ्नु आवश्यक छ। त्यो सबैको विचारहरू फरक हुन्छ नि त, सबैको दिमागमा कुराहरू फरक फरक हुन्छ। कसैका दिमागमा गोबर भरिया हुन सक्छ, कसैका दिमागमा उज्यालो भरिए हुन सक्छ, कसैका दिमागमा अँध्यारो भएको हुनसक्छ, कसैको दिमागमा दियो बलेको हुनसक्छ, कसैका दिमागमा के के हुनसक्छ। सबैका दिमागहरू फरक फरक छन्, सबैका विचारहरू फरक फरक छन्, सबैका भावनाहरू फरक फरक छन्। मैले जे कुरालाई महसुस गर्छु, राम्रो महसुस गर्छु, आनन्द महसुस गर्छु, त्यो कुरालाई तपाईँहरूले आनन्द महसुस नगर्न सक्नुहुन्छ। मैले जुन जुन कुराहरू मिठो लाग्छ त्यो कुरा तपाईँलाई मिठो नलाग्न सक्छ। केही कुरा देखेर मलाई लाग्ने, म भित्र आउने भावनाहरू तपाईँभित्र नआउन सक्छ। सबै मान्छेमा यी कुराहरू फरक हुन्छन्, त्यसैले त्यो विचार पनि फरक छ। पहिलेका जमानाका केटीहरूको कुरा गर्दाखेरि उनीहरू कस्ता हुन्थे भन्दाखेरि चाहिँ लजालु स्वभावका, धेरै नबोल्ने, घरायसी काम गर्ने, घरभन्दा बाहिर खासै नडुल्ने र डुल्न दिने अवस्था पनि हुन्थेन। डुल्न घर परिवारले नै नदिने खालको, अनि त्यसपछि स्कुल पढाइ पनि धेरै नदिने, थोरै ल 10 पाससम्म ठिकै छ भन्ने, सानै सानो उमेरमा बिहे गरिदिने। अरू अब यो सोसल मिडिया त छँदै थिएन। अनि त्यसपछि घर आएपछि काम गर्नुपर्ने, आफ्नो परिवारसँग बस्नुपर्ने, केटा साथी बनाउन पनि नपाइने, त्यस्तो त्यस्तो खालको पहिलो जमानामा केटीहरू थिए। पहिलो जमाना पनि के भन्नु, आजभन्दा 10-15 वर्ष पहिले यो सबै यस्ता यस्ती कुराहरू आउन थालेको, स्वतन्त्र हुन थालेको त यही मोबाइल आएपछि त हो। त्योभन्दा पहिला त खै अब आफ्नो पनि मोबाइल थिएन, त्यही भएर थाहा नभएको होला, होइन र? र आजभोलिका आधुनिक केटीको कुरा गरौँ है त। पहिलोको केटीहरू त्यस्तो थियो, स्वतन्त्रता थिएन, लजालु स्वभावका, कम बोल्ने, घरभन्दा बाहिर खासै नडुल्ने, पढाइ पनि धेरै नगर्ने, सानो सानो उमेरमा बिहे गरिदिने, सोसल मिडिया नभएका, आफ्ना परिवारले ल त्यससित बिहा गर भनेपछि हस् भनेपछि बिहा गरिदिइहाल्नु पर्ने, आफूले नाइ भनेर काम नलाग्ने, त्यस्तो त्यस्तो खालको अलि पहिलेको कुराहरू थियो। र आधुनिक केटीहरू चाहिँ कस्तो स्वभावका भने लजालु त कमै मात्रामा पाइन्छ। लजालु स्वभाव भन्ने अब त्यो हराउँदै गयो। बोली त अब के भन्नु, कुरै पछि ठाइँ कि ठाइँ पारिदिने खालका। घर बाहिर भन्नुपर्दा घर बाहिरै हुन्छन् तिनीहरू, धेरैजसो घरभित्र हुँदैनन् उनीहरू। 10 क्लाससम्म घरै हुन्छन् भने 10 क्लासपछि पढ्नका लागि भए पनि बाहिर, पढ्नका लागि बाहिर भनिसकेपछि पढाइ पनि अब आफूले जतिसम्म पढ्न सकिन्छ त्यतिसम्म पढ्ने मौका पाएका हुन्छन्। र अरू कुरा थियो आफ्नो बिहेको कुरा त आफूले रोजी रोजी केटाहरू छानी छानी त्यसरी गर्न पाएका हुन्छन्। पहिले स्वतन्त्रता थिएन, अहिलेकोलाई स्वतन्त्रता छ। यदि पहिलोको जमानामा पनि स्वतन्त्रता पाएको भए चाहिँ के हुन्थ्यो होला, त्यो कुरा पनि विचार गर्नुपर्ने कुरा छ। पहिलेको जमानामा स्वतन्त्रता त्यति थियो भनी चाहिँ उनीहरूले पनि केही गर्न खोज्थे होला। पहिलेको जमानामा पनि हामी अघि बढ्छौँ, हामीले केही गर्छौँ भन्ने सोचहरू भएका पनि हुन्थ्यो होला। तर स्वतन्त्रता नभएको कारणले गर्दाखेरि उनीहरू बन्देजमा बाँधिएर बसेका हुन सक्छन्, होइन र? र आजभोलि त जन्मिँदै स्वतन्त्रता, जन्मिँदै फेसबुक आइडी खोलिदिने, टिकटक आइडी खोलिदिने, अब के के हुन्छ, युट्युब खोलिदिने, ब्लग बनाउने भनेर मोबाइल दिने।
त्यस्तो त्यस्तो पाइन्छ। मोबाइल दिने भन्दाखेरि चाहिँ के कुरो याद आउने, तिम्रा भिडियोले हाम्रा केटाकेटी बिग्रिन्छन् भन्नेहरूलाई के भन्न चाहेँ भने चाहिँ बच्चालाई यौन शिक्षाको आवश्यकता, बच्चाले अब भाषा बुझ्न थाल्यो, उसले उसको लुगा शरीरमा नलाइदिँदाखेरि लाज मान्न थाल्यो, अथवा टोइलेटमा बस्दाखेरि म एक्लै टोइलेट गर्न सक्छु आउनु पर्दैन भन्न थाल्यो भनेपछि चाहिँ उसलाई बिस्तारै बिस्तारै यौन शिक्षा दिन आवश्यक छ। एकैचोटि माथि नपुगौँला, बिस्तारै बिस्तारै पहिले उसलाई ती अङ्गको बारेमा जानकारी दिनु पर्ला, अलि ठुलो भइसकेपछि मेन्सुरेसनको बारेमा जानकारी दिनु पर्ला, त्योभन्दा अलि ठुलो भइसकेपछि शरीरमा आउने यस्ता यस्ती परिवर्तन हुन्छ नै भनेर जानकारी दिनु पर्ला, अलि ठुलो भइसकेपछि अन्य कुराको जानकारी दिनु पर्ला, होइन? एकैचोटि माथिल्लो लेभलसम्म त जानकारी दिन आवश्यक छैन। त्यसरी नै मोबाइल, अब जुन मोबाइल दिनुहुन्छ नि, सबैभन्दा ठुलो गल्ती त तपाईँले मोबाइल दिएपछि तपाईँले नजानेका कुराहरू पनि केटाकेटीले जाने हुन्छन्। तपाईँले केही फेसबुकको आइडी खोल्न जान्नुहुन्न भने पनि आजभोलिका केटाकेटीलाई दिनुहोस्, तपाईँको फेसबुकलाई ठाउँको ठाउँ खोलिदिएर उनीहरूले कहाँ कहाँ पुगेर के के गरे आउँछन् तपाईँहरूलाई थाहा हुन्न। मैले राखेका कुराहरूमा त मैले यसरी गर्दा राम्रो, यसरी गर्दा नराम्रो, यसो गर्ने भने रोग लाग्न सक्छ, यसरी गर्दा रोग नलाग्न सक्छ, ती कुरा बताए हुन्छु। तर तिनी केटाकेटीहरूले गलत सोचेर उनीहरू सिधै डाइरेक्ट गुगलतिर गएर प्रोन भिडियो हेर्ने यताउति गऱ्यो भने त बिग्रिने हुन् नि त। त्यसैले मैले बनाएको भिडियो चाहिँ सबैले हेर्न आवश्यक छ भनेर भनेकी छु। अब मोबाइलै हातमा दिएपछि त सबै कुराहरू संसार ब्रह्माण्डै तिनीहरूको हातमा हुन्छ, त्यसैले ती कुरामा ध्यान दिनुपर्छ। तपाईँहरूले पनि आफ्ना केटाकेटीलाई भन्नुपर्छ यो कुरा छुट्टै कुरा गरौँला, यो कुरा चाहिँ नगरौँ। हामीले कुरा के गरेका थियौँ भन्दाखेरि चाहिँ आधुनिक केटीहरू सही कि पुरानो केटीहरू सही थियो कुरा नै। तपाईँहरूलाई के लाग्छ कमेन्टमा लेख्नुहोस् है त, पुरानो जमानाका केटी र अहिलेको जमानामा केटी कुन सही? हुन त सबैलाई पुरानो जमानाको केटी सही लाग्ला, किन भन्दाखेरि उनीहरू कम बोल्थे, लजाउँथे, धेरै मुखमुखे लाग्थेनन्, सोझा सादा सिधा सादा हुन्थे, बाहिरी कामहरू पनि खासै गर्थेनन्। त्यस्तो भएर आजभोलिका केटीहरूले बाहिरी काम पनि गर्छन्, पुरा प्लेन उडाउँछन्, चन्द्रमामा पुग्छन्, थुप्रै कामहरू गर्छन्। छोरो मान्छेले गर्न सक्ने काम सबै छोरी मान्छेले पनि गर्न सक्छन्। कसैलाई पुरानो केटी मन पर्ला, कसैलाई आधुनिक केटी मन पर्ला। टाटा बाटा छन्, सबै आफै गरेर बस्न सक्छन्, आफ्नै श्रीमानलाई पालेर बस्न सक्छन्, एक्लै जीवन बिताउन सक्छन् भन्ने होलान्। होइन भने चाहिँ कसैलाई चाहिँ पुरानै ठिकै ठिकै छ नि त, पुरुषले कमाएर ल्याउँछ, महिलाले पकाउने खुवाउने त्यही हो, त्यस्तै गर्नुपर्छ भन्ने चाहिँ एक थरी हुन्छन्। यसमा मेरो भन्नु चाहिँ केही छैन। पहिलेको जुन समय थियो त्यति बेला त्यही नै ठिक थियो। आजभोलिको समय अब यस्तै छ, एक्लै बाँच्नुपर्ने यस्ता यस्ती समस्याहरू पनि छन्, त्यसैले आजभोलिकै ठिक छ। अब हामीले भनेर के लाग्छ र होइन र, हामीले ल पहिलाकै जमानाको केटी चाहियो भनेर अब पहिलाकै जमानाको आउने होइन, ल आजभोलिकै चाहियो भनेर त्यो कोही कोहीलाई त्यसरी परिवर्तन गर्न नि मिल्दैन। त्यसैले समयअनुसार जस्तो चल्दैछ त्यस्तै चल्न दिनुपर्छ। आफूले त हेर्ने हो संसार यस्तै, अब कोही कस्तो चलिरहेछ, कलियुग लाग्दैछ, 5000 वर्ष बितिसक्यो कलियुगको पनि। अब मलाई यो भगवान्का कुराहरू पनि अलिअलि थाहा छ कि भन्नाले आधुनिक युग र के युग बन्ने अलिअलि सुन्छु मैले। त्यसैले हामीलाई चाहिँ अब यो मनपर्छ त्यो मनपर्छ भनेर छुट्याउने कुरो पनि हुँदैन, छुट्याउन पनि मिल्दैन। पहिलेको जमानामा तिनै केटी सही थिए, अहिलेको जमानामा तिनै केटी सही थिए। पहिलेको जमानामा पनि केही कमी कमजोरीहरू थिए होला, अहिलेको जमानामा पनि केही कमी कमजोरीहरू छन् होला। तिनी कमी कमजोरीहरूसँग लड्दै जानु त एउटा जीवन हो होइन। जिन्दगीमा तिनी कमी कमजोरीहरू भएनन्, केही झगडा भएनन्, केही रिस राग भएन भने जिन्दगी कसरी चल्छ त नि भन्दै आजको भिडियो कस्तो लाग्यो कमेन्टमा छोड्नु होला र तपाईँहरूका विचार आजको भिडियोमा के छ कमेन्टमा लेख्नु होला। अब अर्को भिडियो चाहिँ के बनाऊ कमेन्टमा लेख्नु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।